भने पनि अथवा सोच भने पनि है, सोह्रौँ योजनाको नारा के रहेको छ भने पनि कुरा एउटै हो। र सोह्रौँ योजनाको सोच है, सोह्रौँ पञ्चवर्षीय योजनाको नारा के हो भने पनि, सोच भने पनि सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने कुरा बुझ्नु पर्यो। के रहेछ? सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सुशासन, सामाजिक न्याय र समृद्धि नारा अथवा सोच भनेको सोह्रौँ योजनाको सुशासन, सामाजिक न्याय र समृद्धि हो है। अनि त्यसै गरी अर्को संरचनात्मक रूपान्तरणकारी क्षेत्र कतिवटा छन्? 13वटा छन्। संरचनात्मक रूपान्तरणकारी क्षेत्र, संरचनात्मक रूपान्तरणकारी क्षेत्र, रूपान्तरणकारी क्षेत्र भनेको 13वटा छन् हैन। उद्देश्य चाहिँ 3वटा छन् है। संरचनात्मक रूपान्तरणकारी क्षेत्रहरू 13वटा छन्। रणनीति भनेको 4वटा छन्। समष्टिगत रणनीति, समष्टिगत रणनीति, समष्टिगत रणनीति कतिवटा छन्? समष्टिगत रणनीति भनेको चाहिँ 4वटा छन्। समष्टिगत रणनीति कतिवटा छन् त? 4वटा छन्। अनि उद्देश्य भनेको कति छन्? 3वटा छन्। सोह्रौँ योजनाका उद्देश्य, सोह्रौँ योजनाका उद्देश्य कति भन्यो भने सोह्रौँ योजनाको उद्देश्य भनेको चाहिँ 3वटा छन् है। सोह्रौँ योजनाको उद्देश्य भनेको चाहिँ कतिवटा? 3वटा रहेका छन् है। 3वटा भनेको सुशासनसँग सम्बन्धित, सामाजिक न्यायसँग सम्बन्धित र अर्को भनेको समृद्धिसँग सम्बन्धित। यो भन्न खोजेको चाहिँ 3वटा जुन हामीले उद्देश्य त भन्यौँ, त्यो 3वटा उद्देश्य भनेको चाहिँ सुशासन। सुशासन भनेको कहाँ सुशासन हुन्छ त? सुशासन भनेको चाहिँ अब जति पनि क्षेत्र छन्, राजनैतिक क्षेत्र, प्रशासनिक क्षेत्र, न्यायिक क्षेत्र, निजी क्षेत्र हैन, गैर सरकारी क्षेत्रमा चाहिँ सुशासन कायम गर्ने। सामाजिक न्याय, सामाजिक न्याय भनेको केमा? स्वास्थ्यमा, शिक्षामा, रोजगारमा, आवासमा, सुरक्षामा, सार्वजनिक सेवा प्रवाहमा के गर्ने त? सामाजिक न्याय कायम गर्ने अथवा सामाजिक न्याय स्थापित गर्ने। समृद्धि हासिल गर्ने केमा? मानवीय जीवन स्तरमा, राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने। हेर्नु त, सुशासन, सामाजिक न्याय र समृद्धि। अब यो तिनवटा सोह्रौँ योजनाको उद्देश्य भनेको कहिलेकाहीँ देखाएका मध्ये कुन होइन भनेर सोधिन सक्छ। त्यो भनेको चाहिँ विभिन्न क्षेत्रमा, मैले सर्टकटमा लेखिदिन्छु ल, कि पुरानै लेखिदिउँ? पुरानै लेख्नु न त। विभिन्न क्षेत्र भनेको चाहिँ राजनीतिक, प्रशासनिक, न्यायिक, निजी हैन, राजनीतिक, प्रशासनिक, न्यायिक, निजी हैन, प्रशासनिक अनि त्यसै गरी न्यायिक, निजी, प्रशासनिक, न्यायिक, निजी, निजी तथा गैर सरकारी क्षेत्रमा, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्ने। सबै सम्पूर्ण क्षेत्र गैर सरकारी क्षेत्रमा के गर्ने त? सुशासन कायम गर्ने भन्ने कुरा बुझ्नु पर्यो। सुशासन कायम, सुशासन कायम गर्नु पर्यो। यो केसँग सम्बन्धित भयो त? सुशासनसँग सम्बन्धित भयो। यो तिनवटा कुरा जुन हामीले सोचको कुरा गरेका थियौँ, जस अन्तर्गत सुशासन कायम गर्नु केमा? राजनीतिक, प्रशासनिक, न्यायिक, नीति तथा चाहिँ गैर सरकारी क्षेत्रमा भन्ने कुरा चाहिँ बुझ्नु, के अरे निजी तथा गैर सरकारी क्षेत्रमा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। निजी तथा गैर सरकारी क्षेत्रमा है, निजी तथा गैर सरकारी क्षेत्रमा। अनि त्यसै गरेर चाहिँ अर्को मैले के भने सामाजिक न्याय कायम गर्नु केमा? स्वास्थ्य, शिक्षा, रोजगार, आवास, सुरक्षा है, स्वास्थ्य अनि त्यसै गरेर शिक्षा, शिक्षा, रोजगार, रोजगार, आवास, आवास, सुरक्षा आदिमा, सुरक्षा आदिमा के गर्नु त? सामाजिक न्याय कायम गर्नु आदिमा सामाजिक न्याय कायम गर्नु है। सामाजिक न्याय चाहिँ के गर्नु त? सामाजिक न्याय कायम गर्नु अथवा सामाजिक न्याय चाहिँ लागू गर्नु अथवा सामाजिक न्याय स्थापित गर्नु भन्ने कुरा हो है। सामाजिक न्याय हैन, सुरक्षा अनि सेवा प्रवाह पनि लेखिदिनु ल, आवास, सुरक्षा, सार्वजनिक सेवा प्रवाह, यो पनि प्रमुख नै हो, त्यो भएर सार्वजनिक सेवा प्रवाह पनि थपिदिनु। सार्वजनिक सेवा प्रवाहमा स्वास्थ्य, शिक्षा, रोजगार, आवास, सुरक्षा, सार्वजनिक सेवा प्रवाह आदिमा, सेवा प्रवाह आदिमा सामाजिक न्याय चाहिँ के गर्नु? स्थापित गर्नु, स्थापित गर्नु। हेर त, यो सामाजिक न्यायसँग सम्बन्धित भयो, एउटा सुशासन, अर्को सामाजिक न्याय, अर्को समृद्ध। समृद्ध भनेको एउटा राष्ट्रिय अर्थतन्त्र समृद्ध हुनु पर्यो हैन, राष्ट्रिय अर्थतन्त्र। अर्को भनेको चाहिँ मानवीय जीवन के हुनु पर्यो? समृद्ध हुनु पर्यो। मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्र, मानवीय जीवन, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्र, र राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्र के हुनु पर्यो त? समृद्ध हुनु पर्यो, समृद्ध हुनु पर्यो भन्ने कुरा छ है त। ल, यसरी चाहिँ बुझ्नु पर्यो। मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्र के हुनु पर्यो? समृद्ध हुनु पर्यो भन्ने, समृद्ध हुनु पर्यो, समृद्धि हुनु पर्यो भन्ने कुरा हो। ल, समृद्धि हुनु पर्यो, राष्ट्रिय अर्थतन्त्रमा समृद्धि अथवा मानवीय जीवनमा समृद्धि हुनु पर्यो भन्न खोजेको हो। अनि त्यसै गरेर चाहिँ अब लक्ष्यहरू कतिवटा छन् त? लक्ष्यहरू भनेको चाहिँ राष्ट्रिय लक्ष्यहरू भनेको चाहिँ कतिवटा छन्? 16औं योजनाले लिएका, 16औं योजनाका राष्ट्रिय लक्ष्यहरू, 16औं योजनाका राष्ट्रिय लक्ष्यहरू 40वटा छन्। 16औं योजनाका राष्ट्रिय लक्ष्यहरू, 16औं योजनाका राष्ट्रिय लक्ष्यहरू कति भन्यो भने 16औं योजनाका राष्ट्रिय लक्ष्यहरू 40वटा छन्। यो 40वटा भनेको पनि अब यही हो, समृद्धितर्फका 20वटा हैन, समृद्धितर्फका, अनि त्यसै गरेर सामाजिक न्यायका 10वटा र सुशासनका 10वटा गरेर 40वटा, जम्मा लक्ष्य चाहिँ 40वटा हो। अब यही कुरालाई कहिलेकाहीँ सेपरेटली सोधिदिन सक्छ। समृद्धितर्फ कति भन्यो भने समृद्धितर्फ 20वटा है, सामाजिक न्यायका 10वटा, सामाजिक न्यायतर्फका 10वटा, सामाजिक न्यायतर्फका कतिवटा? 10वटा, अनि सुशासनतर्फका 10वटा गरेर जम्मा 40वटा हैन। कहिलेकाहीँ सेपरेटली यसरी सोध्यो भने चाहिँ के सोधेको छ, जस्तै 16औं योजनाले लिएका सामाजिक न्यायतर्फका लक्ष्य भन्यो भने चाहिँ 10वटा भन्ने, सुशासनतर्फका लक्ष्य भन्यो भने पनि 10वटा भन्ने हैन, अनि समृद्धितर्फका लक्ष्य भन्यो भने 20वटा भन्ने। तर केही पनि भनेको छैन। 16औं योजनाले लिएका जम्मा राष्ट्रिय लक्ष्यहरूको सङ्ख्या कति छ भन्यो भने जम्मा राष्ट्रिय लक्ष्यहरूको सङ्ख्या चाहिँ फेरि 40वटा रहेको छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो है। ल, 16औं योजनाको अनुमानित लागत कति छ? 16औं योजनाको अनुमानित लागत, 16औं योजनाको अनुमानित लागत, 16औं योजनाको अनुमानित लागत, 16औं योजनाको अनुमानित लागत, अनुमानित लागत, अनुमानित लागत भनेको कति लागत चाहिँ अनुमान गरिएको छ त भन्न खोजेको हो। अब यो अहिले कार्यान्वयनको चरणमा छ, कति हुन्छ भन्ने कुरा त पछि समीक्षामा आउँछ। र अनुमान गरिएको है, 16औं योजनाको अनुमान गरिएको अनुमानित लागतको कुरा गर्ने हो भने 111, 84 र 23 भनेर सम्झिने। 111, 84 र 23, यो भनेको चाहिँ 111, 84 अर्ब र चाहिँ 23 करोड है। के भनेर सम्झिनु पर्यो त? 111, 111, 84 र 23, 111 चाहिँ खर्ब, 84 अर्ब र 23 करोड, 111 खर्ब 84 अर्ब र 23 करोड रहेको छ है। खर्ब अर्ब र 23 करोड, जुन हामीले हिजो मैले तपाईँहरूलाई बजेटमा भनेको थिएँ नि, त्यही तरिकाले पढ्ने, 111 खर्ब 84 अर्ब र 23 करोड। अनि त्यसै गरेर मुख्य प्राथमिकतामा राखेका दुई विषय, मुख्य प्राथमिकतामा राखेका, मुख्य प्राथमिकतामा राखेका, मुख्य प्राथमिकतामा राखेका दुई विषय, राखेका दुई विषय भनेको चाहिँ मुख्य प्राथमिकतामा राखेका, 16औं योजनाले मुख्य प्राथमिकतामा राखेका दुई विषय भनेको चाहिँ एउटा ई गभर्नेन्स हो, अर्को भनेको डिजिटल डाटाबेस हो। डाटाबेस भनेको डिजिटल हुनु पर्यो है, digital database, digital database, database चाहिँ डिजिटल हुनु पर्यो भन्न खोजेको हो। डिजिटल डाटाबेस, डाटाबेस र ई गभर्नेन्स, डाटाबेस र ई गभर्नेन्स भनेको इलेक्ट्रोनिक गभर्नेन्स भनेको के भन्छ नेपालीमा? विद्युतीय शासन, सुशासन भन्छ हैन, गभर्नेन्स भन्न खोजेको जति पनि चाहिँ शासन हुन्छ त्यो चाहिँ इलेक्ट्रोनिक माध्यमबाट चल्नु पर्यो भन्न खोजेको है। ई गभर्नेन्स भनेको इलेक्ट्रोनिक गभर्नेन्स अथवा विद्युतीय शासन, र अर्को भनेको डिजिटल डाटाबेस हैन, डिजिटल डाटाबेस र ई गभर्नेन्स भन्ने कुरा बुझ्नु पर्यो। डाटाबेस भनेको डिजिटलमा आधारित हुनु पर्यो र चाहिँ गभर्नेन्स सुशासन भनेको चाहिँ इलेक्ट्रोनिक हुनु पर्यो अथवा चाहिँ अनलाइन प्रणालीलाई चाहिँ जोड दिन खोजेको हो खासमा है त। ल, अनि दीर्घकालीन लक्ष्य भनेको के हो त? दीर्घकालीन लक्ष्य 2100 हो, 16औं योजनाले लिएको, 15औं योजनालाई नै निरन्तरता दियो। 16औं योजनाको दीर्घकालीन लक्ष्य, 16औं योजनाको दीर्घकालीन लक्ष्य भनेको चाहिँ 16औं योजनाको दीर्घकालीन लक्ष्य कुन हो त? दीर्घकालीन लक्ष्य, 16औं योजनाको दीर्घकालीन लक्ष्य भनेको 15औं योजनाकै दीर्घकालीन लक्ष्य समृद्ध नेपाल सुखी नेपाली होइन। समृद्ध नेपाल, नेपाल के हुनु पर्यो? समृद्ध हुनु पर्यो, समृद्ध चाहिँ नेपाल हुनु पर्यो र नेपाली चाहिँ के हुनु पर्यो? सुखी हुनु पर्यो। समृद्ध नेपाल सुखी नेपाली भन्ने कुरा बुझ्नु पर्यो। समृद्ध नेपाल, सुखी नेपाली, नेपालीहरू सुखी हुनु पर्यो र नेपाल चाहिँ समृद्ध हुनु पर्यो। अब यस अन्तर्गत चाहिँ समृद्ध नेपाल र सुखी नेपालीले लिएका चाहिँ लक्ष्यहरू कति छन् भनेर पनि सोधिदिन सक्छ फेरि है। यो चाहिँ दीर्घकालीन लक्ष्य भन्यो भने दीर्घकालीन लक्ष्य चाहिँ समृद्ध नेपाल र सुखी नेपाली हो, जस अन्तर्गत सुखका 6वटा र समृद्धका 4वटा गरेर जम्मा 10वटा चाहिँ लक्ष्य रहेको छ। समृद्ध नेपाल र सुखी नेपाली, जस अन्तर्गत चाहिँ 16औं योजनाले लिएको दीर्घकालीन लक्ष्य कतिवटा भन्यो भने 10वटा भनेर बुझ्ने है, 10वटा हो। यो 10वटा भनेको चाहिँ समृद्धतर्फका चाहिँ कतिवटा? 4वटा। सुखतर्फ अथवा सुखीतर्फ चाहिँ कतिवटा? सुखतर्फ चाहिँ 6वटा है। सुखतर्फ कति भन्यो भने सुखतर्फ 6वटा र समृद्धतर्फ 4वटा गरेर जम्मा 10वटा चाहिँ दीर्घकालीन लक्ष्य लगेको छ। यसलाई दीर्घकालीन लक्ष्य 2101 भन्दा पनि हुन्छ है। दीर्घकालीन लक्ष्य यो सुरु चाहिँ 15 योजनाले गरेको, यसलाई नै निरन्तरता दिएको दीर्घकालीन लक्ष्य, दीर्घकालीन लक्ष्य 2101। ल 2101। ल भोलि साथीहरूलाई चाहिँ एसडब्लु भनेको यो दीर्घकालीन लक्ष्यहरू र राष्ट्रिय लक्ष्यहरू एकचोटि सर पढेर आउनु होला, बुकमा पनि छ। र के भयो त ल आजको सेसन तपाईँलाई कस्तो लाग्यो? कन्सेप्ट